एक्सन स्टार नायक विराज भट्टको धमाकेदार मास एक्सन फिल्म राम नाम सत्यको फेरि अर्को एउटा नयाँ अपडेट आएको छ।
यस।
जुन अपडेटले फेरि तपाईँहरूको सातो पुत्लो खाएर पुरै घुँडाबाट हिँड्न सक्ने बनाउन सक्छ है। तपाईँहरूको पुरै सातो पुत्लो खाएर भागाभाग, विरोधीहरूको भागाभाग भएर यहाँ सपोर्टरहरूले पार्टी गर्ने बेला आइसकेको छ।
यस।
कस्तो आएको छ नयाँ अपडेट, विराज भट्टले कुन किसिमको धमाका गर्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर के हो, यहाँ त धमाकै हुँदैछ भन्ने सुनेको छ। विराज भट्टले होइन बाह्र गाउँमा जुन किसिमको धमाका गरेका थिए नि, त्यो भन्दा पनि डेन्जर धमाका अब हुँदैछ भनेर चर्चा भएको छ नि, खास कुरो के हो?
खास कुरो के हो भन्दाखेरि चाहिँ विराज भट्ट अब धेरै भयो चुवा बिल्लीको खेल, यो बाघको खेल पनि धेरै भयो। अब बाघ होइन सिंह बन्नु पर्यो, सिंह। किनभने बाघ भन्दा पनि अझै असली जङ्गलको राजा को हो त?
सिंह।
सिंह हो, सिंह। सिंह छैन भने बल्ल बाघ हो। हो, अब सिंह बन्ने तयारीमा विराज भट्ट आइसकेका छन्। धेरै भयो चुवा बिल्लीको खेल। ए एक्सन फिल्म चल्दै चल्दैन बा। अब असली टाइगरै, असली एक्सन टाइगर आउनु पर्ने जरुरी देखियो। टाइगर मात्रै होइन, लायन आउनु पर्ने देखियो। यस, लायन भनेर आउँदैछन् विराज भट्ट र धमाकेदार तरिकाले राम नाम सत्यबाट नेपाली चलचित्रलाई यसरी थर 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 हल्लाउने तयारी गरिरहेको छन् भनेर भन्न सकिन्छ।
ओके ओके ओके, तयारी गरिरहेका छन्, तयारी गरिरहेका छन्, तयारी गरिरहेका छन्। कति सुन्नु, खासमा के तयारी होला भन्नुहोस्।
अब तयारी के हो त? दुईटा नयाँ पोस्टर छ है। हामीले एउटा पोस्टरको त पहिला भिडियो बनाइसक्यौँ। दुईटा पोस्टर आएको छ, यस्तो खतरनाक पोस्टर आएको छ नि, यस्तो खतरनाक पोस्टर आएको छ नि, त्यो पोस्टरले नै यहाँ त ढुक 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 बनाउँछ क्या सर।
है?
ताल पऱ्यो भने यहीँ तुरुक्क मुताइदिन्छ उस्तै पऱ्यो विरोधीलाई।
पोस्टर हेरेरै मान्छे व्यस्त हुन्नन् नि।
त्यस्तो बेहोसै त अलि हुन्न सर होइन, तर डेन्जर ढुक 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 बनाउने खालको चाहिँ पोस्टर आएको छ। कस्तो एकचोटि सर र हेरिहालौँ न त।
ओके सर, देखाउनुहोस्।
ल हेर्नुहोस् है, पहिलो पोस्टर चाहिँ सुशील श्रेष्ठको छ।
ओके।
अब सुशील श्रेष्ठ पनि बाघै हुन्, डेन्जर बाघ हुन् उनी पनि होइन। परिवर्तन फिल्मबाट देखियो, आउटल फिल्मबाट देखियो। ल हेर्नुहोस् उनको पोस्टर, ए आमा बाल हेर्नुहोस् त, बाल, यो बाल होइन कि बबाल हो कि सर?
होइन, यो त बबाल हो यार।
ए बाल हेर्नुहोस् त कति लामो, आमामा रकी भाइ जस्तो देखिएको छ है। दारी हेर्नुहोस् त पुरै त्यो खतरा नि, माला हेर्नुहोस् त, ए आमा, ए यो त के हो यार, तुलसीको माला हो कि रुद्राक्षीको माला हो होइन, पुरा काली माताको रहेछ चित्र होइन।
डेन्जरै रहेछ यार।
सर्ट लगाएका छन्, जिन्सको सर्ट होइन, टक्कला स्त्री हेरेका छन् कि टु गरेर के, अनि पुरा यता टाउकोमा हल्का चोट लागेको छ होइन, अलिकति एङ्ग्री लुक्समा छन् कि, कस्तो रे एङ्ग्री लुक्समा छन्, अनि टक्क यस्तो हेरिरहेका छन्, मुठी हेर्नुहोस् न, मुठी हातको त्यो गरेका छन्, पचाक पुचुक हान्ने तयारी गरिरहेका छन् होइन।
एङ्ग्री लुक्स हो, डेन्जर रहेछ यार।
जोस बब्बाल देखिएको छ, तलपट्टि राम नाम सत्य भनेर लेखिएको छ। अनि टिजर this Thursday 3 PM भनेको छ होइन, भनेको भोलिपल्ट आउँदैछ, आज बुधबार भयो, भोलि बिहिबार आउँदैछ 3:03 दिउँसो। एउटा यो पोस्टर भयो। अब अर्को पनि खतरनाक पोस्टर छ क्या सर, खतरनाक खुङखार।
हो?
ल हेर्नुहोस् है, ए आमा, यहाँ त सब बाघै बाघ।
ए आमा,
हेर्नुहोस् त आयुष सिंह ठकुरीको भरि बाल, ए आमा, उनलाई उनी पनि ए फाइट खेल्छन् क्या यो फिल्ममा।
ए यो पनि डेन्जर सिङ्गल सिङ्गलै हो क्या पुरै?
कनिज कोइराला र आयुष सिंह ठकुरीको सिङ्गल सिङ्गल। अब हुन त अब आयुषको अलिकति बढी त्यो अनुसारको छैन, तर पनि भन्न सकिन्न क्या, धनुष भइहाल्छ नि।
ए सर जिम गर भने भइहाल्छ नि यार, हात्ती छिरो पुछार अर्को जिम गरेर बडी बनाइदिन्छ नि।
धनुष पनि के छ र, धनुष के त साउथ इन्डियाको धनुषको के छ र, हो,
के छ र, हात यसरी समायो भने पिडिक्के भाँचिला जस्तो लाग्छ मलाई।
तर पनि डेन्जर हान्छन् एक्सन होइन।
कि हेर्नु त कस्तो हान्छ।
हेर्नुहोस् त आयुष सिंह ठकुरीको डेन्जर देखिएको छ लुक्स होइन। अब सायद उनी विराज भट्टको बच्चा हुँदाखेरिको चाहिँ रोलमा भएका पनि हुनसक्छन् होइन, जे पनि हुनसक्छ, अथवा तिनवटा हिरो हुनु पनि सक्छन्, जे हुनु पनि सक्छ, ठ्याक्कै चाहिँ हामीलाई थाहा छैन। तर पनि जस उनी पनि हल्का टाइगर लुक्समै छन् है। त्यसपछि तल त अब असली लायनै छन्, पुरा गरेर पुरा सिगार पिउँदै दुईटा बाघ हेर्नुहोस् त, ए विराज भट्टलाई त्यस्तै देखिएको छ।
एउटा लाइन दुईटा बाघ है। ए आमा।
अनि यतापट्टि पछाडिपट्टि सुशील श्रेष्ठलाई त्यस्तै देखिएको छ, डेन्जर देखिएको छ। अनि तलपट्टिकै सर भिलेनहरूलाई पनि देखिएको छ क्या, डेन्जर डेन्जर भिलेनहरू के। ए आमा हेर्नुहोस् त कनिज कोइराला, ए आमा सुनिल थापा, अनि यतापट्टि हेर्नुहोस् प्रशान्त ताम्राकार, ए आमा, तिनटै नेपाली चलचित्रको खतरनाक खतरनाक भिलेन हुन् के, डेन्जर डेन्जर भिलेनहरू पुरा देखिएको छ होइन।
ए
कनिज कोइराला हेर्नुहोस् त, ए आमा यस्तो रिसाएका छन् कि ए गर्दै के, बाह्र गाउँ पनि उनी थियो नि त, डेन्जर मानेका थिए कि, जस उनलाई भिलेनमा चाहिँ सही मान्छन् कि दर्शकहरूले खतरा।
भनेपछि होइन सर, यो फिल्ममा होइन सिङ्गल सिङ्गल भिडियो त कसको होला ल भन्नुहोस्।
अब मलाई जहाँसम्म लाग्छ सुनिल थापा र विराज भट्टको सिङ्गल सिङ्गल, त्यसपछि यता प्रशान्त ताम्राकार र यता सुशील श्रेष्ठको सिङ्गल सिङ्गल, त्यसपछि कनिष कोइराला र आयुष सिंह ठकुरीको सिङ्गल सिङ्गल फाइट हुन्छ होला।
आयुषको सिङ्गल सिङ्गल, यहाँ तिनवटा हिरोले भक्राक फुक्रुक पचाक पुचुक होइन डडाम डुडुम पारेर पुरै यस्तो पारिदिन्छन् होला है।
अलिकति टी सर्ट हो, अलिकति टी सर्ट खोलेर होइन, बडी सर्ट देखाएर भाचाक भुचुक हान्नुपर्छ है। फेरि टी सर्ट लाएर चाहिँ अलि हुन्न, टी सर्ट खोल्न पर्छ।
आयुषले पनि
खोल्ने नि के भयो त नि, ढिकुरे साथी भयो नि के भयो र, केही फरक पर्दैन के, स्टिल त छन्, ढिकुरे भयो नि के हुन्न होइन।
स्टिल त छ नि त होइन।
हल्का तेल लाउने, चिल्लो बनाउने अनि भुक भुक यस्तरी फाइट हुनुपर्छ, बल्ल मजा आउँछ कि एक्सन हेरे जस्तो हुन्छ है, ब्रुसलीको टाइपको फाइट हुनु पर्यो। हो त्यो चाहिँ हुन्छ जस्तो लागिरहेको छ। तिनवटा भिलेन तिनवटा हिरो होइन, अब हिरोइनहरू पनि छन्, सुपुष्पा भट्ट, यता दिव्या रायमाझी, भनेपछि बवाल बबलु हुँदैछ। आमामामा एक्सन त खतरनाकै ल्याउँछन् क्या माइकल चन्द्रले भनेर अनुमान लगाइएको छ सर।
अनि एउटा कुरो के सर मैले बुझ्न सकिनँ, तपाईँले बाघ तिनवटा भन्नुभयो होइन, विराट भट्ट, सुशील श्रेष्ठ, त्यसै गरी आयुष सिंह ठकुरी, तर भगिनी दुईटा, खोइ एउटा बाघको जोडी खोइ त नि।
अब यस्तो हो कि अब मलाई जहाँसम्म लाग्छ, मैले अघि भने नि, सायद आयुष सिंह ठकुरी चाहिँ बच्चाको रोल प्ले गरेका छन् जस्तो लाग्छ कि मलाई। एउटा यङ हुँदाखेरिको, बच्चा हुँदाखेरिको, जस्तै 17-18 वर्षको उमेरको चाहिँ हुँदाखेरिको विराज भट्टको त्यो बेलाको चाहिँ एउटा रोल उनले प्ले गरेको हुन सक्छन्। पुरा बच्चादेखि नै पुरा ग्याङ्स्टर टाइपको होइन, ठुलो भएपछि चाहिँ विराज भट्ट बनेको यस्तो टाइपको हुन पनि सक्छ, अथवा उनको मलाई त्यही लाग्छ क्या, त्यो बच्चा हुँदाखेरिको अनि त्यस ठुलो भएपछि विराज भट्ट हुने, त्यस्तो भएपछि त अब एउटै भयो नि त।
अथवा उनको रोल धेरै छैन कि?
त्यो हिसाबले चाहिँ दुइटा हिरोइन भएको हुन् कि जस्तो चाहिँ मलाई लागिरहेको छ। अब हेरौँ कस्तो हुन्छ फिल्म, हेरेपछि थाहा होला।
सही हो, सही हो, सही हो। अनि यो चलचित्र चैतको 27 गते आउँदैछ होइन, थुप्रै चलचित्रहरूको भिडन्त छ।
हजुर।
चलचित्र राम नाम सत्यले बाजी मार्छ भन्ने कुनै ग्यारेन्टी छ त?
अब ग्यारेन्टी वारेन्टीको विषयमा कुरा गर्ने हो भने यो वर्ष एक्सन फिल्महरू सबै फ्लप, सबै फ्लप के, एउटा पनि छैन एक्सन फिल्म हिट भएको। सबै अर्ग्यानिक होइन, सोसियल ड्रामा टाइपको, अलिकति रुवाउने टाइपको, लभ स्टोरी टाइपको यस्तो फिल्महरू हिट भएका छन् यो वर्ष। तर एक्सन फिल्म माखो भुत्लो कसैले पनि हिट बनाएको देखिएको छैन। यो एउटा चुनौतीपूर्ण कुरा हो। अब एक्सन फिल्म किन चलेन त भन्ने प्रश्नमा चाहिँ सायद कन्टेन्टमा दम नभएर हो कि, अब बाघै नआएर हो भनौँ भने समीर भट्ट बाघ आएकै हुन् बलिदानमा, तर पनि 5 करोड त लगभग कमायो, तर कन्टेन्ट अझै पावरफुल नभएर अनि अब आन्दोलनको असरले गर्दा होला त्यति बेला राम्रो चल्न सकेन होइन। त्यसै गरी नरसिंह अवतार पनि आयो, बाघै त आएका हुन् होइन, तर त्यो पनि चल्न सकेन है।
बाघै
यस्तो अवस्थाबाट गुज्रिरहेको छ भने यस्तो अवस्थामा अब परिवर्तन फिल्मलाई पनि हामीले हेरौँ, सुशील श्रेष्ठ बाघै हुन् होइन नि त, बाघ भए पनि चलेन नि त, किन? कन्टेन्ट पुरानो भयो, ओल्ड is gold.
A sir तपाईँले बाघ बाघ भन्नुहुन्छ, खै त शिकार गरेको, शिकारी हुनु पर्यो क्या,
हो, बाघ त आए तर शिकार गर्न सकेनन्।
शिकारी बाघ चाहियो क्या,
हो, शिकारी बाघ चाहियो, झम्टिने बाघ चाहियो।
शिकारी बाघ को हुन्छ भन्दा विराट भट्ट
शिकारी बाघ भनेको विराज भट्ट हुन् के, विराज भट्ट केवल लुते बाघ होइनन्, विराज भट्ट भनेको सिंह हुन्, त्यो पनि शिकार गर्ने खालको।
होइन।
जान्छ तर चट होइन,
चाय चाय चाय
होइन। उनको त्यो बोलीमा पनि अलिकति पावर छ, अलिकति डाइलग डेलिभरी पनि कडा हुन्छ, त्यो भएर पनि एउटा एक्सनमा चाहिँ उनलाई चाहिँ बबालै मान्छन् मान्छेहरूले होइन।
दम छ यार।
र हामी पनि विराज भट्टको फिल्म हेर्नको लागि एकदम सुपर एक्साइटेड। त्यो कारणले गर्दा विराज भट्ट छन्, अब अन्य कलाकारहरू पनि बबाल बबाल छन् होइन, त्यो कारणले गर्दा चाहिँ अलिकति राम्रो हुन्छ कि भनेर चाहिँ मैले अनुमान लगाएको छु। अनि अर्को कुरा, भिडन्त धेरै फिल्महरूको हुँदैछ, अब थुप्रै फिल्महरू आउँदैछन्, विशेष भिडन्त चाहिँ बघिनीहरूसँग हुँदैछ होइन। यता चाहिँ 6 छका 36, 36को आँकडा, ए आमा रेखा थापा, त्यसपछि पूजा शर्मा, आमामा निरुता सिंह, ए आमा पुरा तिनवटा दिदीबहिनी होइन, दुश्मन दुश्मन हुन्छन् अरे दिदीबहिनीहरू पनि, यस्तो टाइपको फिल्म छ, डेन्जर छ अरे त्यो पनि भन्ने सुनिएको छ। अब डेन्जर छ कि छैन त्यो त हलमा गएर हेरेपछि थाहा होला। भनेपछि भिडन्त यहाँ कडा हुँदैछ दुइटा एक्सन फिल्मको। यो कडा भिडन्तमा कसले बाजी मार्ला ठ्याक्कै चाहिँ भन्न सकिँदैन, तर मलाई के विश्वास छ भने विराज भट्टको फिल्म राम नाम सत्यले चाहिँ राम्रो कमाउँछ है। यो वर्ष एक्सन फिल्मलाई एउटा न एउटा भए पनि सफलता बनाउनै पर्छ र त्यो सफल बनाउनु पर्ने फिल्म भनेको राम नाम सत्य हो। र यो फिल्मको कन्टेन्ट हेर्दाखेरि, पोस्टरहरू हेर्दाखेरि यसले त सानोतिनो होइन, डेन्जरै आगे धमाका मचाउँछ कि चलचित्र क्षेत्रमा, एक्सन विधामा, एक्सन जगतमा चाहिँ एउटा कायापलट ल्याउँछ कि भनेर अनुमान चाहिँ लगाउन सकिन्छ। प्रतिस्पर्धीहरू पनि यहाँ ठुलो बन्न पर्दैन, प्रतिस्पर्धीहरूले पनि राम नाम सत्यलाई लडाम्ला भन्ने सोचेका छन् भने अह त्यो दिवा स्वप्न देख्न पर्दैन हो। प्रतिस्पर्धामा सबैले कमाउन सक्लान्, तर राम नाम सत्यलाई लडाउन चाहिँ कुनै माइकालालले सक्दैन भनेर मैले अनुमान चाहिँ लगाएको छु सर।
किन भन्दा फिल्म नै माइकल चन्दले बनाएका छन् होइन।
हो, माइकालाल कसैले पनि सक्दैन, किनभने माइकल चन्द्रले यो फिल्म बनाएका छन्।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट दियो। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु। तपाईँहरू चाहिँ विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरीको चलचित्र राम नाम सत्य हेर्नको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। तपाईँ साँच्चैको फ्यान हुन्छ विराज भट्टको पनि ह्यासट्याग विराज भट्ट, यदि सुशील श्रेष्ठको फ्यान हुन्छ भने ह्यासट्याग सुशील श्रेष्ठ, यदि आयुष सिंह ठकुरीको फ्यान हुन्छ भने ह्यासट्याग आयुष सिंह ठकुरी, ह्यासट्याग राम नाम सत्य लेखिदिन नबिर्सिनु होला। अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.